हो एकै रातका दुई पाङ्रा हाम्रो जिन्दगानी, तिमी आगो बन्यौ भने म बनुला पानी, तिमी आगो बन्यौ भने म बनुला पानी।
हो तिमी मेरो मनको राजा, म त तिम्रै रानी। हो तिमी मेरो मनको राजा, म त तिम्रै रानी। हो दुनियाँले डाहा गर्ने बन जिन्दगानी।
मेन्टेन गरेको छ अहिलेसम्म, 20 वर्ष भइसक्यो, 65को 65 केजी घट्दैन बढ्दैन। यो छोरीको रूपै राम्रो, उदय सोताङको शब्द, के अरे कमल खत्रीको सङ्गीत, श्रेया सोताङको आवाज र अहिले चाहिँ उहाँले कभर सङ गाउनु हुँदैछ।
मेरो ओठको लाली राम्रो, नाकैको फुली, बादामी आँखा राम्रो या मेरो बोली। कोही भन्छन् केश राम्रो, कोही मेरो चोली, यो छोरीको रूपै राम्रो। हो यो छोरीको रूपै राम्रो, हो यो छोरीको रूपै राम्रो।
तिमी बिना बाँच्न गाह्रो हो, मुटु दुखिरहन्छ सास फेर्न साह्रो हो।
रातभरि छटपटीमा निदै पर्दैन, तिमीदेखि टाढा हुँदा बाँच्नै गाह्रो हो, तिमी बिना बाँच्न गाह्रो हो।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईलाई स्वागत छ। म विश्व लिम्बू। आज मैले दुईजना स्पेसल गेस्ट यहाँहरूको लागि निम्त्याएको छु। नेपाली सङ्गीत क्षेत्रका मूर्धन्य युगल जोडी भन्न पनि रुचाउँछु उहाँहरूलाई, उदय सोताङ र मनिला सोताङ आजको मेरो अनलाइन टिभीको मेरो सोमा उपस्थित हुनुभएको छ र ल्यासेस मेकअप स्टुडियोबाट हामी यो अन्तर्वार्ता यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ र उहाँहरूको जीवनको आरोह अवरोह, यसै गरी उहाँहरूले अहिलेसम्म नेपाली सङ्गीत क्षेत्रलाई पुर्याउनु भएको योगदान सँगसँगै उहाँहरू दुईजनाको यो अहिलेको युगल जोडीको यात्रा कसरी अगाडि बढिरहेको छ, उहाँहरूको साङ्गीतिक यात्रा कसरी अगाडि बढिरहेको छ, यो विषयमा आज उहाँहरूसँग एकदमै रमाइलो मिठो छिटो कुराकानी हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको मेरो दुईजना अतिथिहरूलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्ते, स्वागत।
Thank you so much. सुरुमा यहाँहरू दुईजनालाई धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण समयका लागि।
Thank you so much.
धेरै धेरै धन्यवाद तपाईँलाई।
दाई एकदमै ह्यान्डसम देखिराख्नु भएको छ। यो चाहिँ ल्यासेस मेकअप स्टुडियोको मेकअपको चाहिँ कला हो कि अथवा चाहिँ
ल्यासेसको पनि जस्तो लाग्दैछ, अनि म आफै पनि ह्यान्डसमै छु कि।
दी पनि एकदमै राम्री देखिराख्नु भएको छ।
होस्, मलाई यहाँ बहिनीहरूले एकदम राम्री बनाइदिनु भयो, खुसी लाग्यो।
1.5 घन्टा लगाएर मेकअप गरिदिएको छ होइन, कपाल सपाल बनाएर राम्री बनाइदिएको छ। ल्यासेसको कमाल हो यो।
त्यसै पनि राम्रै हुनुहुन्छ नि होइन र?
राम्रै छ, एकदम राम्रै छ, मेन्टेन गरेको छ अहिलेसम्म। 20 वर्ष भइसक्यो, 65को 65 केजी घट्दैन बढ्दैन।
अक्सर तपाईँका इन्टरभ्यूहरू हेर्दाखेरि तपाईँ अलिकति बढी रोमान्टिक, अलिक बढी ठट्टा गर्ने, रमाइलो गर्ने गर्नुहुन्छ। यो ठट्टा रमाइलो सेन्स अफ ह्युमर चाहिँ कहाँबाट आउँछ दाइ?
म यस्तै छु वास्तवमा भन्ने हो भने मैले त्यो के देखाउनु पनि पर्दैन, मैले गर्नु पर्दैन। यतिकै हामी दुईजना जहिले पनि यतिकै हुन्छौँ। हाम्रो घरमा पनि यस्तै हुन्छ, बाहिर पनि यस्तै हुन्छ, जहाँ जाउँ हामी यतिकै छौँ र त्यही कुरा हामी टेलिभिजनमा पनि प्रत्यक्ष आउँछौँ।
हजुर, यहाँ चाहिँ के भन्न चाहनुहुन्छ यसको बारेमा, उहाँको सेन्स अफ ह्युमरको बारेमा?
उहाँ जहिले पनि यस्तै हुनुहुन्छ, जे होस् मसँग ठट्टा गरिरहनुहुन्छ, प्रोग्रामतिर पनि जाँदाखेरि जे होस् स्टेजमा पनि उहाँले ठट्टा गरिरहनुहुन्छ। बेला बेला चाहिँ म रिसाउँछु स्टेजमा चाहिँ, अलिक बढी भएन चाहिँ भन्छु बेला बेला चाहिँ। जे होस् रमाइलो गर्नुहुन्छ उहाँले।
जीवनमा तपाईँलाई यति धेरै हँसाउनु भएको छ भन्नाले स्टेजमा, त्यसपछि तपाईँहरूको प्राइभेट लाइफमा पनि कस्तो लाग्छ?
जस खुसी लाग्छ, किनभने अब हामी अब जहाँ जाँदा पनि सँगै हुन्छौँ होइन, प्रोग्राममा होस् जे होस् हामी प्रायः सँगै हुन्छौँ। अनि या दुःख सुखमा पनि सँगै छौँ, जे होस् हाँसी खुसी बाँडी हिँडिराखेको छौँ अहिले, त्यो भएर जस खुसी लाग्छ मलाई।
यति धेरै हँसाउनु भएको छ, कहिलेकाहीँ दाइले रुवाउनु भएको छ कि छैन यहाँलाई?
रुवाउनुहुन्छ बेला बेला, रिस उठाउनुहुन्छ खुब। अनि मलाई चाहिँ अलिकति मन दुख्यो चाहिँ म छिटो रुइहाल्ने बानी छ, रुइहाल्छु म, अनि फेरि फकाउनुहुन्छ उहाँले नै।
त्यस्तो धेरै होइन, त्यस्तो ठुल्ठुलो कुरामा होइन। अब केटी मान्छे अब सानो सानो कुरामा पनि मन दुखाउने होइन, त्यही भएर अब आँसु झारिहाल्ने त्यो त अब स्वाभाविक नै हो होइन, एउटा लेडिजको फिमेलको स्वभाव नै हो। तर त्यस्तो ठुलो अहिलेसम्म त्यस्तो केही भएको छैन।
भन्नाले तपाईँ सानो सानो कुरामा पनि आँसु झारिहाल्नुहुन्छ।
हजुर। होइन, कोही बेला अब के आफू के मुडमा बसिरहेको हुन्छ, अब उहाँले भनेको कुरा नपुग्दाखेरि, उहाँले खोजेको कुरो नभेट्दाखेरि झड्ङ्ग हुनु चाहिँ, खोइ मेरो सामान कहाँ राखिदिनु भयो, कहाँ राख्यौ भनेर भन्छ। अब त्यो त त्यसमा त मेरो भुल हुँदैन नि, मैले राखेको हुँदैन, उहाँले राखेको हुन्छ, भुलिन्छ। अनि के आफू मुडमा के भइरहेको बेलामा एकैछिन गाली गर्दाखेरि चाहिँ कस्तो मन दुखिहाल्छ मलाई चाहिँ। अनि म चाहिँ बोल्दै बोल्दिनँ, उहाँले बुझिहाल्नुहुन्छ ए उसलाई चाहिँ मन दुख्यो भनेर।
मनिला दी, जस्तो यो रुने रुवाउने कुरा भइरहेछ, लास्ट टाइम उहाँले कहिले रुवाउनु भयो त तपाईँलाई?
लास्ट टाइम भन्दाखेरि खै त्यति यादै भएन हौ मलाई त।
भनेपछि त्यस्तो खास होइन क्या, सम्झिनु पर्ने कुरै छैन क्या।
होइन, क्षणिक क्षणिक बेला बेला मुड अनुसार हुन्छ।
क्षणिक क्षणिकमा त्यस्तो भने अब त्यो कसरी याद हुन्छ।
तपाईँ सम्झाउँदा चाहिँ कसरी, भन्नाले फकाउँदा चाहिँ कसरी फकाउनुहुन्छ, आज अलिकति देखाइदिनुहोस् न।
यस्तो छ, उसलाई अब मन दुख्यो भने, रिस उठ्यो भने, अलिकति ऊ स्याड भयो भने मलाई थाहा भइहाल्छ ऊ अलिक कम बोल्छ, अनि सोधेको पनि टकटक उत्तर मात्रै दिन्छ, अनि जति उसले मलाई दिनुपर्ने रेस्पोन्स त्यो दिँदैन। त्यसपछि मलाई थाहा हुन्छ, त्यसपछि मैले उसलाई फकाउने, अब कसरी हुन्छ, उसको राम्रो कुरा गरेर हुन्छ कि होइन, गीत गाएर हुन्छ कि, या त उसलाई केही किनिदिने एउटा बाचासँगै हुन्छ कि, यस्तो यस्तो कुरा गरेर फकाउँछु म।
त्यसपछि चाहिँ उहाँ ट्र्याकमा आइहाल्नुहुन्छ।
एकछिन मात्रै रिसाउँछ, धेरै रिसाउँदैन।
अनि तपाईँले चाहिँ उहाँलाई कति कहिलेकाहीँ रिसाउने बनाउनुहुन्छ, कति रुवाउनुहुन्छ कि बढी हँसाउनुहुन्छ तपाईँले चाहिँ
रुवाउनु त रुवाउँदिनँ, रिस चाहिँ उठाउँछु, धेरै रिस उठाउँछु है।
तनाव दिनुहुन्छ?
बेला बेलामा धेरै रिस उठाउँछ, अब त्यस्तो ठुल्ठुलो होइन। जस्तो कस्तो भने मलाई चाहिँ, मलाई अलिक म पर्फेक्सन नै छु, मलाई अलिक पर्फेक्ट चाहिन्छ चिजहरू, ठाउँ ठाउँमा ठ्याकठ्याक भेटेन भने रिस उठ्ने, अब खाना टाइममा भएन भने रिस उठ्ने, नभए आफै पकाएर पनि खानु सक्छु म होइन, म आफै पनि पकाउनु सक्छु। त्यो खाजा अब मलाई चाहिँ भोक सहनु सक्दिनँ मेन चाहिँ। अहिले पनि भोक लागिरहेको छ, एकछिनबाट रिस उठ्छ होला मलाई, अलिक टाइम भयो, टाइम धेरै भइसक्यो। अनि त्यो भयो, कति कुरा अब रियाज गर्दैन, रियाज गर्न आऊ भन्दाखेरि आउँदैन, एक्सर्साइज गर भन्दाखेरि गर्दैन, त्यो कुराहरू मसिनो मसिनो कुराहरू, र कति ठाउँमा बोल्नुपर्ने कुराहरू बोलिदिँदैन, मतलब अलिकति या त नजानेर हो या त एकदम इनोसेन्ट छ, एकदम इनोसेन्ट छ, मायालु छ। त्यसले गर्दाखेरि उसको भित्र मनमा त्यो पापहरू केही पनि छैन, कालो भन्ने एउटै पनि छैन। अनि जे मनमा आउँछ, जे मुखमा आउँछ त्यो बोलिदिन्छ। कहिलेकाहीँ त्यो बोल्नु हुँदैन भन्ने मेरो त्यो धारणा छ र म त्यो सम्झाइराख्छु। अनि कहिलेकाहीँ त्यो रङ हुँदाखेरि म रिसाउने, त्यति मात्रै त्यस्तो।
अब यो नेपालको म्युजिक इन्डस्ट्रीको लागि यो युगल जोडीलाई एउटा वास्तवमा ऐतिहासिक जोडी भन्दा पनि हुन्छ जस्तो लाग्छ, एउटा उदाहरणीय जोडी होइन। यो जोडीको भेट कहाँ कसरी भयो आजको दिनमा अलिकति सम्झिदिनुहोस् न छोटोमा।
भेट भन्नाले अब मेरो एल्बम एउटा निक्लिसकेको थियो, म स्कुल क्लास 9 पढ्दै मैले रेकर्ड गरेको थिएँ। उसको पनि म क्लास 10 पढ्दा रेकर्ड भइसकेको थियो, 9 पढ्दै थियो, म पनि 9, म 10 पढ्दै थिएँ। त्यसपछि हाम्रो एल्बम एउटा निक्ल्यो, त्यो एल्बममा एउटा गीत थियो, भावनाले भरिँदैन मेरो जिन्दगानी भन्ने। त्यो चाहिँ मनिला सोताङले, मनिला लामाले सुनेको रहेछ त्यो गीत। त्यो गीत सुनेपछि यो मान्छे कस्तो रहेछ, कस्तो राम्रो स्वर, आवाज, हेभी भोइस, मान्छे पनि ह्यान्डसम होला भन्ने सोचेछ। त्यसपछि उसलाई कौतूहल भयो र हामी म्युजिक फिल्डमा उसले पनि गाउने म पनि गाउने भएकोले गर्दाखेरि हामी एक ठाउँमा भेट भयो, मार्फत भेट, कसै मार्फत एउटा भेट भयो। म प्र्याक्टिस गर्दै थिएँ, एउटा नाटकको मैले ब्याकग्राउन्ड गीतहरू गाउँदै थिएँ, त्यसमा मनिला आएकी थिए र त्यसपछि हाम्रो आदान प्रदान भयो। त्यसपछि हामी प्रायः प्रायः सँगसँगै गाउन थाल्यौँ, प्रोग्रामहरू
यो दार्जिलिङमा थियो होइन दाइ?
जान थाल्यौँ र हिँड्न थाल्यौँ। त त्यसरी नै अब हाम्रो भेट भयो। त्यसपछि अब भेट हुँदा हुँदा हामी साथी साथी थियौँ, एकदम मिल्ने साथी, दुःख सुखमा सहयोग गर्ने, मलाई नपुग्दा उसले दिने, उसलाई के प्रब्लम भयो भने मलाई भन्ने, त्यो दुःख सुखको साथी थियो। त्यसपछि साथी हुँदा हुँदै कहिले माया बस्यो थाहै भएन।
तर दिको त एकै नजरमा उहाँप्रति एउटा प्रेम पलायो भन्ने जस्तो मैले कतिपय अन्तर्वार्ता हेर्दाखेरि त्यस्तो पनि थाहा पाएँ नि हो। पहिलो नजरमै तपाईँले उहाँलाई लाइक गर्नुभयो, मन पराउनु भयो।
मन पराउनु भन्दाखेरि जे होस् मलाई उहाँको स्वर चाहिँ एकदमै मन परेको थियो कि भावनाले भरिँदैन भन्ने गीत थियो है, एकदमै।
स्वर मन परेको, त्यसपछि मान्छे भेटेपछि त फिदै भइहाल्यो नि। अब के गर्नु, हामी
सही हो, सही हो।
होइन,
सानसानो थियौँ। अब म क्लास 10 पढ्दै थिएँ, ऊ क्लास 9 पढ्दै थियो, सानसानै थियौँ। मैले यसो हेरेँ, सानो एउटा सानो फुच्ची केटी होइन, म पनि सानै थिएँ। अब यसो माया गर्नु पर्ला भन्ने जस्तो लाग्यो, अलिकति त बढ्छ होला नि भनेको त बढेन, हेर्नु न। सानो सानो उमेरमा बिहा गऱ्यौँ। 12 पढ्दाखेरि श्रेया 12को मेरो रिजल्ट, मैले 11 पढ्दा बिहा गरेको, म 11 पढ्दै थिएँ, उसले स्कुल फाइनल दिएको थियो र 12को रिजल्ट आउँदाखेरि श्रेया जन्मिसकेको थियो। भनेपछि कति चाँडो हामी बिहा गरेको रहेछौँ।
माया पिरती पनि चाँडै र बिहा पनि चाँडै भयो र सन्तान उत्पादन पनि चाँडै भयो।
1.5-2 साल, 1.5 साल जति, 1.5 इयर्स जति हाम्रो अफेयर चल्यो। त्यसपछि हामी सूत्रमा, बिहाको सूत्रमा बाँध्यौँ भनौँ न।
ठ्याक्कै अब बिहा गर्नुपर्छ भन्ने डिसिजन चाहिँ कसले सुनाउनु भयो अथवा कसले त्यो प्रस्ताव राख्नुभयो?
मैले नै गरेको,
तपाईँले नै गर्नुभयो।
तर्फबाट भएको थियो।
के भन्नुभयो सुरुमा प्रस्ताव गर्दा?
अब कति 1.5 इयर्स भइसक्यो, अनि अब 12 11 पढ्दै थिएँ। तर त्यो कस्तो भने लगन भन्ने कुरो थाहा हुँदैन रहेछ क्या। हामी त्यत्तिकै खेल खेलमै हामी बिहा गऱ्यौँ क्या। मतलब अब ल पढ्दा पढ्दै ल भागौँ भने उता त भाग्ने चलन होइन, ल भागौँ भने भागिदियो, आमा बाबालाई कसैलाई नभनिकन भागिदिएको, ल भागेर घरै लगेको मैले, मेरो आफ्नो घर लगेको।
कहाँ पुग्नुभयो भागेर? तपाईँले उहाँले अब बिहा गरौँ भन्ने बित्तिकै अथवा अब हामी प्रेममा अब परौँ भन्ने बित्तिकै तपाईँ परिहाल्नुभयो कि के अलिकति भाउ त दिनुभयो होला नि तपाईँले?
भन्दा पनि एकदम मिल्ने साथी थियौँ हामीले, एकदमै मिल्थ्यौँ जे होस्
भने नि लभ चाहिँ कति बेला भयो थाहै भएन क्या। हाम्रो अब एउटा मित्रता यति प्रगाढ भयो होइन, त्यसपछि हिँड्दा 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 त्यतिकै लभ अफेयर भयो भनौँ न, माया बस्यो भनौँ न।
त्यो चाहिँ हो। अनि जे होस् माया बस्यो। अनि
अनि मलाई उसको चाहिँ के कुराले तान्यो भने एकदम केयरिङ स्वभाव, केयरी स्वभाव भनौँ न, केयर गर्ने, माया गर्ने, अनि त्यो कुराले चाहिँ मलाई एट्र्याक्ट गरेको। त्यसले गर्दाखेरि अब मैले अहिले मनिला जस्तो श्रीमती पाएको छु, मनिला जस्तो लाइफ पार्टनर र मनिला जस्तो स्टेज पार्टनर पाएको छु। म एकदम भाग्यमानी सम्झिन्छु यसको लागि चाहिँ।
तपाईँले पनि केही भनिदिनुहोस् न, उहाँले मात्रै धेरै भन्नुभयो।
जे होस् मलाई पनि धेरै सपोर्ट गर्नुहुन्छ। यति हो, उहाँले रियाज चाहिँ गर भन्नुहुन्छ मलाई होइन। उहाँ चाहिँ अब रेगुलरै गर्नुहुन्छ, 2 घन्टा 3 घन्टा जे होस् कहीँ निस्किनु छैन भने त प्रायः दिनभरि जस्तो बसेर नै उहाँ रियाज गरिरहनुहुन्छ। मलाई चाहिँ यो रियाज गर्नु भनेपछि चाहिँ एकदमै अल्छी लाग्ने सुरुदेखि नै। अब सुरु सुरुमा चाहिँ अब पहिला पहिला चाहिँ अब गरिन्थ्यो अलिअलि, अनि जब श्रेया जन्मेपछि चाहिँ त्यहाँदेखि चाहिँ प्रायः प्रायः छोडिदिएँ मैले रियाज गर्नु। एकदमै अल्छी लाग्छ मलाई त्यो बसेर त्यो गरिरहनु भन्ने चाहिँ एकदम झ्याउ लाग्ने, त्यो भएर मैले चाहिँ गर्दिनँ। त्यही कुरामा पनि बेला बेला ठ्याट्ठा पर्छ दुईजना हामीहरू।
अब उसको चाहिँ फेरि कस्तो भने उसको स्वरै राम्रो छ, उसलाई रियाज गर्नुपर्छ जस्तो लाग्दैन, तर कन्टिन्युटीको लागि पछि अलिकति उमेर हुँदै गएपछि गाउन अलिक गाह्रो हुन्छ, त्यसको लागि हामीले मेन्टेन गर्ने हो रियाज भनेको। आज त गाउन सकिहाल्छ, उमेर भइन्छ होला होइन, हिजो गाउन सक्थ्यौँ, हामी यङ थियौँ, अहिले अब हामी लगभग 50को अराउन्ड पुगिसक्यौँ। र त्यसले गर्दाखेरि योभन्दा अब 60-70मा पनि गाउनु पऱ्यो नि त हामीले त होइन, समाजलाई दिनु पऱ्यो हाम्रो क्रिएसनहरू। त्यसले गर्दा त्यसको लागि चाहिँ मेन्टेन गर्नुको लागि चाहिँ रियाज एकदम अनिवार्य छ। अनि पछि त्यो चाहिँ म भन्छु के होला, अहिले त गाउनु सकिहाल्छ, राम्रो स्वर छ, र मैले प्र्याक्टिस गरेको चाहिँ उसलाई कम्पिट गर्न लागि मैले गरेको, किन मेरो स्वर राम्रो थिएन, मेरो स्वर राम्रो थियो, मैले बनाएको भने मैले स्वर उसँग बिहा गरेपछि मात्रै मैले प्र्याक्टिस गरेर बनाएको यतिको।
त्यो चाहिँ तपाईँ सुझाइराख्नुहुन्छ होइन? तपाईँको चाहिँ भनेपछि तपाईँले भन्नुभयो कि उहाँको चाहिँ गड गिफ्टेड आवाज छ र मेरो चाहिँ पछि बनाइएको रियाजले बनाएको हो भनेर भन्नुहुन्छ।
मलाई पनि केही त दिएकै छ होइन, केही दिएकै छ, आवाज अलिकति दिएको थियो, तर त्यसलाई प्युरिफाई गर्ने होइन, त्यसलाई अझै अझै फाइन बनाउने चाहिँ मैले उसँग बिहा गरेपछि मैले गरेको भनौँ न।
उहाँको चाहिँ तपाईँलाई एकदमै मनपर्ने बानीहरू चाहिँ के के हुन् दिदीको?
मनपर्ने बानी त उसको स्वभाव मायालु छ, केयरिङ स्वभाव छ र अन्डरस्ट्यान्डिङ एकदम राम्रो छ, र घरको रहनसहन सबै उसले हेर्छ, मैले केही गर्नु पर्दैन। बाहिरको कुराहरू म गर्छु, जस्तो कम्पोजिसन लिने, लिरिक्स लिने, रेकर्ड गर्ने, अनि मार्केटमा जाने, यो सबै प्रोग्रामको कन्ट्र्याक्टहरू गर्ने सबै म गर्छु। उसले घरको खाना पकाउनुदेखि लिएर घर सम्हाल्नु सबै उसले गर्छ।
हजुरलाई चाहिँ उहाँको मनपर्ने बानी चाहिँ के के हो?
उहाँको मनपर्ने बानी जे होस् मायालु छ, अन्डरस्ट्यान्डिङ धेरै गर्नुहुन्छ। अब कोही बेला अब म आफूलाई पनि फिल हुन्छ मैले के काम बिगारिराखेको छु भन्ने, र पनि त्यसमा पनि उहाँले जे होस् हाँसी हाँसी तिमीले के गर्दैछौ याद छ होला नि भन्नुहुन्छ। अनि मैले बुझिहाल्छु, मैले के काम बिगारिराखेको छु भन्ने याद हुन्छ। अनि जे होस् अनि म आफै सतर्क हुन्छु। जे होस् एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। अनि जे होस् एकदम केयरिङ, अनि नानीहरूलाई बालबच्चाको लागि पनि एकदमै केयरिङ बाबा हुनुहुन्छ।
केही न केही मन नपर्ने बानी पनि होला नि, आज हाम्रो मिडिया मार्फत नै त्यो सुधार्नको लागि तपाईँले अनुरोध गरिदिनुहोस् न।
छ मन नपर्ने बानी के भने उहाँ चाहिँ साथी भनेपछि एकदमै ज्यान दिनुहुन्छ। साथी भनेपछि अब घरमा कोही बेला राति हामी ड्युटीबाट फर्किसकेपछि पनि उहाँलाई अब साथीले के ल मलाई यस्तो यस्तो पऱ्यो, एकछिन आइदिनु पऱ्यो उदय भनेपछि उहाँले चाहिँ ल म उहाँलाई यस्तो यस्तो म हिँडेँ भनेर हिँड्नुहुन्छ क्या। घर पुगिसकेर पनि कपडा सपडा खोलिसकेको हुन्छ र पनि कपडा लाएर हिँडिहाल्नुहुन्छ क्या। अनि त्यस्तो बेलामा चाहिँ बेला बेला चाहिँ मलाई रिस उठ्छ। अनि आफूलाई म भन्छु आज मेरो यस्तो ठाउँमा जानु छ जाउँ है भने, होइन तिमी जाऊ, मेरो साथीहरूले यस्तो बोलाइरहेको छन्। साथी भनेपछि एकदम ज्यान दिनुहुन्छ।
म धेरै चाहिँ गर्दिनँ, कहिलेकाहीँ मात्रै हो त्यस्तो चाहिँ, कहिलेकाहीँ मात्र, कहिलेकाहीँ अब त्यस्तै पर्छ, इम्पोर्टेन्ट हुन्छ।
कहिलेकाहीँ तर कहिले त्यही
किन ऊ भनेको श्रीमती हो, उसले अन्डरस्ट्यान्डिङ गर्छ, उसले माया पनि गर्छ, उसलाई थाहा पनि छ म कस्तो भन्ने। तर अरू मान्छेले, अरू साथीहरूले कहिलेकाहीँ त्यो सानो कुरामा मन दुखायो भने त्यो साथी कमाउन गाह्रो हुन्छ नि त हामीलाई होइन। साथी गुमाउनु तुरुन्तै हुन्छ, कमाउनुको लागि कति वर्षौँ लागेर हामीले साथी कमाएको हुन्छौँ, त्यो चाहिँ नगुमोस्। जुन उनीहरूले मलाई एक्सपेक्ट गरेको छ, जुन एउटा सोचेको छ, त्यो चाहिँ म बराबर दिन चाहन्छु भन्ने हो।
त्यसकारण जस्तो दाइ, अब तपाईँलाई चाहिँ उहाँको केही मन नपर्ने केही बानी छ?
मन पनि खासै छैन, कोही कोही बेला त्यही अटेरी गर्छ, अनि रियासेस नगर्ने त्योहरू छ, अनि एक्सर्साइज नगर्ने।
खालि तपाईँलाई चाहिँ एक्सर्साइजमा उहाँ 65 को 65 हुनुहुन्छ भनेर भन्नुभयो।
अनि 20 वर्ष भइसक्यो, अनि मेन्टेन गरेको छ यतिको त होइन, घट्दैन बढ्दैन। तर मैले चाहिँ के भन्छु भने बडी मात्रै देखाउने होइन क्या, तर एक्सर्साइज गर्दाखेरि फिजिकल फिटनेस, आफ्नो भित्रको पाटपूर्जाहरू सबै स्ट्रङ हुन्छ। त्यसले गर्दाखेरि पछि गएर बिरामी लाग्ने सम्भावना कम हुन्छ होइन। मोटो भएपछि जहिले पनि एउटा केही न केही बिरामीले छोइरहेको हुन्छ होइन। मोटो भन्दाखेरि अब दिनका दिन त्यो कुनै न कुनै बिरामीले एट्याक गरिरहेको हुन्छ, त्यो नहोस् भन्ने म सोच्छु कि एक्सर्साइज गर्नुपर्छ भन्ने कुरा हो।
आजको दिनमा यहाँहरू दुईजना उपस्थित भइसकेपछि दर्शकको लागि छोटो छोटो अलिकति गुनगुनाइदिनु भएन भने त्यो हाम्रो इन्टरभ्यू अलिकति अपुरो हुन्छ कि जस्तो मलाई लाग्छ। त्यसकारण हजुरहरूले कुन चाहिँ गीत हाम्रो दर्शकको लागि प्रस्तुत गरिदिनुहुन्छ?
हाम्रो गीत तर धेरै छ, आधे बाटो भयो, विजय सिरानी भयो, छिनछिनमा भयो, हजार जुनी भयो, थुप्रै गीतहरू छ, उकाली चढाउला भयो। तर त्यसमा पनि हाम्रै लागि एउटा बनाएको गीत कृष्ण अविरलज्यूले लेख्नुभएको गीत र मेरो आफ्नो सङ्गीतमा, एकै रथका दुई पाङ्रा हाम्रो जिन्दगानी, तिमी आगो बन्यौ भने म बनुला पानी, यो गीत हामी थोरै सुनाउँछौँ। एकै रथका दुई पाङ्रा हाम्रो जिन्दगानी हो, एकै रथका दुई पाङ्रा हाम्रो जिन्दगानी, तिमी आगो बन्यौ भने म बनुला पानी, तिमी आगो बन्यौ भने म बनुला पानी,
हो तिमी मेरो मनको राजा, म त तिम्रै रानी। हो तिमी मेरो मनको राजा, म त तिम्रै रानी। हो दुनियाँले डाहा गर्ने बन जिन्दगानी।
तिमी आगो बन्यौ भने म बनुला पानी।
Wow, thank you so much. तपाईँहरू यो एउटै फिल्डमा भएर थप सहज भएको छ कि जिन्दगी जिउनलाई, अथवा केही अब्सट्याकल्सहरू भएको जस्तो लाग्छ?
सहज पनि छ, कहिलेकाहीँ गाह्रो पनि हुन्छ। किनभने अहिले त अब बच्चाहरू हुर्किसक्यो, बालबच्चाहरू हुर्किसक्यो, प्रब्लम छैन। पहिला सुरु सुरुमा चाहिँ अलिक गाह्रो थियो, दुईजनै सँगै जानुपर्ने अनि बच्चाहरूलाई अलिकति टेक केयर नपुग्ने हो कि जस्तो हुन्थ्यो। तर आमा आपाहरू बस्नुहुन्थ्यो, कहिले मेरो पापा आमा आउनुहुन्थ्यो, कहिले उसको आमा पापा, र कहिले मेरो भाइ बहिनी, कहिले उसको भाइ बहिनीहरू आएर टेक केयर गर्थ्यो छोराछोरीहरूलाई।
अहिले त प्रब्लम छैन, अहिले त ह्याप्पीनेस, ह्याप्पी ह्याप्पी छौँ हामी, खुसी खुसी छौँ। जो जहाँ जाउँ फ्री छौँ, उनीहरू पनि आफ्नो कार्यक्रममा हिँड्छ। छोरी अब टुरहरूमा हिँड्न थालिसकेको छ श्रेया सोताङ, र छोरा पनि म्युजिक स्कुलमा काम गर्नुहुन्छ, ब्रिटिस स्कुलमा। त्यसले गर्दाखेरि प्रब्लम छैन। अर्को कान्छी छोरी पढ्दैछ। अहिले त हामी खुसी खुसी छौँ।
हजुर के भन्नुहुन्छ यो बारेमा? तपाईँ चाहिँ कस्तो सोच्नुहुन्छ, यो एउटै फिल्डले सहज बनायो कि अथवा अलिकति गाह्रो के भयो?
मलाई त सहजै बनायो, किनभने सुरु सुरुमा चाहिँ उहाँले भन्नुभयो भने नानीहरू सानो सानो हुँदाखेरि चाहिँ अलिक गाह्रो हुन्थ्यो, तर जे पापा आमाले हेरिदिनुहुन्थ्यो। अनि त बेला बेला चाहिँ लाग्छ कि बिचरा श्रेया चाहिँ चाँडै नै ठुलो भयो जस्तो लाग्छ, ठुली भयो जस्तो लाग्छ, किनभने ऊ क्लास 9 पढ्दादेखि नै सबै मजाले घर सम्हालेर बस्थ्यो उसले।
क्लास 9 भन्नु होला, क्लास 7देखि नै 7
7 8देखि नै उसले चाहिँ सबै जे होस् घर परिवार मजाले नै सम्हालेर बस्थ्यो। उसलाई नै सबै कुरो हामी प्रायः बाहिर जाँदा सिङ्गापुर जान्थ्यौँ, सिङ्गापुर जाँदा एक वर्ष बस्ने कोही बेला होइन, त्यति बेला चाहिँ उसलाई नै पैसा पठाइदिन्थ्यौँ हामीले, ल यो यति पैसा पठाइदिएको छु, सबै उसले गर्थ्यो।
सबै घरको रहनसहन सबै उसले गर्थ्यो, सबै उसले गर्थ्यो।
अनि बेला बेला चाहिँ त्यही दुःख लाग्छ उसलाई चाँडै नै ठुली बनाएँ कि जस्तो लाग्छ क्या, घरको जिम्मेवारी दिएर अलिक चाँडै ठुली बनाएँ कि जस्तो पनि लाग्छ बेला बेलामा चाहिँ।
मैले जस्तो श्रेयासँग पनि करिब 2 महिना अघि यही मेरो अनलाइन टिभीमा इन्टरभ्यू गरेको थिएँ र उहाँले भन्दै हुनुहुन्थ्यो कि म एकदम लक्की फिल गर्छु कि म उदय मनिलाको छोरी भएँ, त्यसमा गर्व पनि गर्छु, तर म उदय मनिलाको छोरी भन्दा पनि आफ्नो खालको आइडेन्टिटी पनि बनाउन चाहन्छु र त्यसमा म एकदमै कसरत गरिराखेको छु भनेर भन्नुभयो। उहाँको कसरतलाई कसरी हेरिराख्नु भएको छ? अहिले उहाँले धेरै राम्रो प्रगति गर्नुभएको छ, जस्तो मुभीका गीतहरू पनि उहाँले एकदमै हिट हिट दिइराख्नु भएको छ। कस्तो लाग्छ छोरीको यो प्रगति देखेर? पक्कै पनि खुसी लाग्छ, तर के आजको दिनमा के सन्देश दिनुहुन्छ उहाँलाई?
धेरै खुसी लाग्छ। अब अहिले जस श्रेयालाई, श्रेया सोताङलाई अब उदय सोताङ मनिला सोताङको छोरी भनेर चिन्छ, तर हामी चाहिँ चाहन्छौँ कि हामी चाहिँ श्रेया सोताङको आमा र पापा हो भनेर चिन्न चाहन्छौँ।
मलाई चाहिँ लाग्छ उसले त्यो स्टेटस बनाइसक्यो। अहिले श्रेया सोताङले चाहिँ उदय सोताङ मनिला सोताङ चाहिँ मेरो आमा बाउ भनेर चिनाउने र उदय सोताङ मनिला सोताङको छोरी भनेर चिनाउने चाहिँ त्यो उसले क्रस गरिसक्यो। किन उसको त्यो एउटा हाइट आइसक्यो, उसले जसरी उसले खटिरहेछ, जसरी उसले गीतहरू सेलेक्सनमा गइरहेछ, त्यसको लागि म चाहिँ एकदम गर्व गर्छु र म खुसी पनि छु। श्रेयाले अझै अझै उन्नति गरोस्। आमा बाउको उदय सोताङ मनिला सोताङको छोरीभन्दा पनि उसले श्रेया सोताङको आमा बाउ भनेर मलाई चिनायो भने चाहिँ अझै गर्व हुन्छ।
दुवैको स्टेटमेन्ट यसमा सेम नै रह्यो। जस्तो हजुरलाई म एउटा रिक्वेस्ट गरौँ कि जस्तो उहाँले चाहिँ मेरो सोमा तपाईँहरूको त्यो डुएट गीत थियो, त्यो चाहिँ गाउनुभएको थियो, आज तपाईँले उहाँको एउटा गीत थोरै गुनगुनाइदिँदाखेरि कस्तो सुनिएला, कस्तो होला भन्ने एउटा खालि मेरो त्यो एउटा एक्सपेरिमेन्ट।
यो कुरामा चाहिँ म एउटा भन्छु, हामीले रेस्टुरेन्ट खोलेको छौँ दरमागमा, मधुशाला रेस्टुरेन्ट। हामी
म त पुगेको छु धेरै पटक, राम्रो सर्भिस पनि छ दाइ, यति चाहिँ प्रचार गरौँ न।
हजुर, हामी मिठो खाना पनि मिठो छ र माहौल पनि राम्रो छ। र अर्को कुरा, हामी सँगै हामी दुईजना इन्भल्भ छौँ र अरू म्युजिसियन कलाकारहरू, गायक गायिका बहिनीहरू राखेको छौँ हामीले। आनन्दले हामी बस्छौँ, गीत पनि गाउँछौँ र रमाइलो गर्छौँ। अडियन्ससँग, गेस्टसँग, हाम्रो कस्टमरसँग, हाम्रो पाहुनाहरूसँग हामी इन्टरेक्ट पनि गर्छौँ। त्यसले गर्दा मलाई सजिलो भइरहेको छ। र आज आएर मैले के फिल गरेको छु भने मनिला सोताङले छोरीको गीत बेला बेलामा गाउनु परेको मैले महसुस गरेको छु। उसले श्रेया सोताङको गीत गाइदिनुहोस् भनेपछि उसले नै गाइरहेको हुन्छ।
गाउनुहुन्छ उहाँले,
श्रेया सोताङको गीत गाउँ फरमाइस आएपछि मनिला सोताङले नै गाइरहेको हुन्छ भन्दाखेरि त्योभन्दा ठुलो एचिभमेन्ट के हुन।
त्यसले पनि त्यो श्रेयाको सफलतालाई पुष्टि गरिसकेको छ।
हजुर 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 हजुर।
त्यही अब त्यही तपाईँका कस्टमरले जहाँ चाहिँ तपाईँको मधुशालामा गर्ने रिक्वेस्ट आज मैले पनि गरेँ दिदीलाई,
यो छोरीको रूपै राम्रो भन्ने आउँछ र उसले त्यो गाएको पनि छ। यो गीत चाहिँ कमल खत्रीले सङ्गीत गरेको, सङ्गीत गरेर पहिला लियो म, अनि श्रेयाले मलाई सङ्गीत सुनायो, अनि गीत चाहिँ लेखेको छैन भनेपछि चाहिँ पापा लेखिदिनुहोस् भने मलाई गीत, अनि गीत चाहिँ मैले लेखेको।
यो फ्याक्ट चाहिँ थाहा थिएन।
हजुर हजुर। यो छोरीको रूपै राम्रो, उदय सोताङको शब्द, के अरे कमल खत्रीको सङ्गीत, श्रेया सोताङको आवाज, र अहिले चाहिँ उहाँले कभरसँग गाउनु हुँदैछ।
प्लिज कभरसँग यहाँको तर्फबाट।
श्रेया सोताङको गीतको कभर भर्सन चाहिँ उहाँले गाउनुहुँदैछ।
मेरो ओठको लाली राम्रो, नाकैको फुली, बादामी आँखा राम्रो, या मेरो बोली, कोही भन्छन् केश राम्रो, कोही मेरो चोली, यो छोरीको रूपै राम्रो हो, यो छोरीको रूपै राम्रो हो, यो छोरीको रूपै राम्रो।
वाह, ठ्याक्कै पहिले छोरीले आमाको गीत गाउनुहुन्थ्यो, अब अहिले चाहिँ आमाले छोरीको गीत गाउने स्थिति पनि आयो। यो सफलता वास्तवमा श्रेयाको ठुलो सफलता, ठुलो अचिभमेन्ट पनि हो।
धेरै खुसी लाग्छ।
तपाईँले यसरी गाउँदै गर्नुभएको छोरीले सुन्नु भएको छ? एकदमै एकदमै अफिसियल्ली तपाईँले गाइराखेको हुन्छ नि मधुशालामा अथवा कुनै स्टेजमा गएको।
उसको गीत चाहिँ यो चाहिँ सुनेको छैन, उसको उसले चाहिँ उयो चाहिँ अलिअलि सुनेको होला, के अरे नजिक छैन, नजिक छैन जो कि मेरो टाढा पनि छैन, यो गीत चाहिँ सुनेको छ।
जस्तो उदय दाई तपाईँले अघि पनि राख्नुभयो कि एउटा कुरा कि उहाँको गड गिफ्टेड छ भनेर, तर उहाँको जुन एउटा भोइसको टोन छ नि यो कोही कसैसँग पनि नमिल्ने एउटा यति युनिक छ है। यो कसरी, यो कसलाई, यो त भगवान्लाई धन्यवाद दिनुपर्छ होला होइन यो आवाजको लागि। कस्तो लाग्छ अरूले के भन्नुहुन्छ? जस्तो तपाईँको कन्टेम्पोरेरी अरू जो सिङ्गर्स हुनुहुन्छ अथवा नेपाली म्युजिक फिल्डका अरू अरू वरिष्ठ सङ्गीतकारहरूले तपाईँको यो भोइस टोनको बारेमा के के कमेन्ट गर्नुभएको छ, केही याद गर्नुहुन्छ? एकदमै स्पेसल खालको कमेन्ट्स।
त्यस उहाँहरूले भन्नुहुन्छ कि मैले गाउँदाखेरि चाहिँ मेरो स्वर चाहिँ कोहीसँग पनि मिल्दैन अरे, अनि प्रायःले भन्छ कि मेरो गीत बज्यो रेडियोमा बज्दाखेरि बजेपछि चाहिँ ए यो चाहिँ मनिला सोताङको स्वर हो भनेर चिनिहाल्छ अरे कि, त्यो भन्दाखेरि चाहिँ खुसी लाग्छ मलाई त्यो होस्। अनि प्रायः हिन्दी गीत पनि गाउँछु म है, प्रायः प्रायः।
अहिले चाहिँ अलिकति हामी दिदीतिर बढी फोकस भइरहेछौँ, उहाँलाई बोल्नै दिइरहेको छैन, अब दाइलाई पनि अलिकति बोल्न दिनु पर्यो यही उहाँको भोकल टोनको बारेमा।
उसको अब आवाज युनिक छ। कुनै पनि कन्सर्टमा, कुनै पनि टेलिभिजनमा, कुनै पनि एफएममा, रेडियोमा बज्नु बित्तिकै थाहा भइहाल्छ। अनि मलाई मेरो गेस्टहरूले पनि, मेरो पाहुनाहरूले पनि, मेरो फ्यानहरूले पनि भन्छ तपाईँको श्रीमतीको चाहिँ भोइस छ एक्स्ट्रा छ, जहाँ गीत बजे पनि यो मनिला सोताङको हो भनेर चिनिहाल्छु भन्छ। मेरो चाहिँ अब कहिलेकाहीँ चिन्ने हुन्छ, कहिलेकाहीँ नचिन्ने हुन्छ, यस्तै छ।
तपाईँले उहाँको लागि एकदमै डेडिकेट गरेर कुनै गीत उहाँलाई समर्पित गर्नु पर्यो भने कुन गीत समर्पित गर्नुहुन्छ उहाँकै लागि?
त्यही हो, मैले अघि गाएँ जुन गीत
एकै रथका दुई पाङ्रा,
दुई पाङ्रा हाम्रो जिन्दगानी, यो गीत हामीलाई नै सम्झेर लेखेको हुनाले गर्दा एकदम मनपर्छ यो गीत।
त्यो गीत उहाँलाई डेडिकेट गर्नुहुन्छ यहाँले?
तिमी बिना बाँच्न गाह्रो
यो गीत उसलाई एकदम मनपर्छ। मैले तिमी बिना बाँच्न गाह्रो भयो भन्ने गीत कम्पोजिसन गर्दाखेरि भद्रपुर एयरपोर्टमा मैले कम्पोजिसन गरेको, फ्लाइट डिले भएको थियो होइन, विजय सिरानी दुइटै गीत परापारी मादल बजिरहेको थियो, मादलको धुनमा कता कता अलिअलि मात्रै बजिरहेको थियो। अनि मलाई मनमा गुनगुनाइरहेको थियो र मसँग जहिले पनि वकम्यान हुन्थ्यो, त्यति बेला त
चलन थियो
वकम्यानको चलन थियो, त्यो बोक्थेँ। अनि जहिले पनि म रेकर्ड गर्छु। इभन म पहिला बाइक चलाउँदाखेरि पनि उसलाई वकम्यान दिन्थेँ, बाइक चलाउँदा बाटोमा ट्युनिङ आयो भने त्यत्तिकै रेकर्ड गरेर म पछि त्यसलाई फाइन गर्थेँ। अनि तिमी बिना गाह्रो भयो, तिमी बिना बाँच्न गाह्रो भयो भन्दाखेरि सुरुको मैले यो पङ्क्ति, स्थायी पङ्क्ति मैले त्यत्तिकै त्यहीँ बसेरै नै मैले गरेको विजय सिरानी पनि। अनि पछि मैले गीतकारलाई कम्प्लिट गर्नु दिएको यो पछि त्यसपछि रेकर्ड भएको गीत हो।
यो दुई लाइन उहाँको लागि। अब त्यो तिमी बिना बाँच्न गाह्रो हो भनिसकेपछि त तपाईँले
तिमी बिना बाँच्न गाह्रो हो, मुटु दुखिरहन्छ, सास फेर्न साह्रो हो।
ओ रातभरि छटपटीमा निदै पर्दैन, तिमीदेखि टाढा हुँदा बाँच्नै गाह्रो हो, तिमी बिना बाँच्न गाह्रो हो।
नेपाली सङ्गीत क्षेत्रमा यति धेरै हिट गीतहरू तपाईँले दिनुभएको छ, ती गीत हिट मात्रै छैनन् कि आम दर्शक श्रोताको साँच्चै मनमुटुमा बस्न सफल छन्। कस्तो लाग्छ यहाँहरूलाई यो यति धेरै यो जोडीलाई रुचाइदिनु भएको छ, तपाईँका गीतहरू यति धेरै हिट भएका छन्? अक्सर कतिपय कलाकारहरू सफल नै भए पनि यति धेरै मन पराइएका र यति धेरै गीतहरू हिट चाहिँ पाउन हामीले युट्युबमा सर्च गर्ने हो भने पनि अथवा आर्काइभमा कहीँ सर्च गर्ने हो भने पनि पाउन सकिँदैन। दर्शकलाई के भन्नुहुन्छ?
विशेष मेरो चाहिँ के थियो भने अब सुरुदेखि नै मैले अलिकति क्लासिक टाइपको गीतहरू सुन्ने गर्थेँ र मलाई एकदम भावपूर्ण गीतहरू मन पर्थ्यो र मैले प्र्याक्टिस पनि त्यसरी नै गर्थेँ। जस्तो मैले सुरु गरेको गीतहरू नारायण गोपाल दाईको, बच्चु कैलाश दाईको, भक्तराज आजाद दाईको, उहाँहरूको गीतहरू गाउँदा गाउँदा गोपाल योन्जनज्यूको सङ्गीतमा उहाँकै आवाजमा रहेको गीतहरू मैले गाउँथेँ। त्यो गाउँदा गाउँदाखेरि त्यो मलाई टेस्ट पनि त्यस्तै बस्यो र मैले कम्पोजिसन गर्दा पनि त्यस्तै त्यस्तै गर्ने, लिरिक्स चुन्दा पनि त्यस्तै, सङ्गीत पनि त्यसरी नै चुज गर्ने गर्थेँ। त्यसले गर्दाखेरि अब हामीले लगभग अहिलेसम्म गीत गायक भनेको दुईजना गरेर लगभग 250-300 मात्रै पुग्यो होला। अब अहिले हाम्रो नयाँ कलाकारले एकै वर्षमा 300-400 गीत गाइरहेछ, त्यो राम्रो पनि हो, कमर्सियल हिसाबले उहाँहरू जानु राम्रो पनि हो। त्यसले गर्दा हामी चाहिँ कमर्सियल भन्दा पनि एउटा क्वालिटीलाई मेन्टेन गर्ने मलाई त्यो इच्छा, किन नारायण गोपाल दाईले जति पनि गीतहरू गाएर जानुभयो होइन, उहाँले एकदम क्वालिटीको गीत र भावपूर्ण गीत, मर्मस्पर्शी गीत र जहिले पनि सुन्दाखेरि मिठो लाग्ने गीत, मुटुमा छुने गीतहरू गाउनु भएको छ। त्यही कुराहरूलाई मैले लिएर नै आफू पनि अगाडि बढ्न खोजेको हो।
मलाई पनि प्रायः सेन्टिमेन्टल गीतहरू मनपर्ने पहिलादेखि नै, सुरु सुरुदेखि नै मैले गाउँदा पनि त्यस्तो गीतहरू प्रायः प्रायः गाउँथेँ। जे होस् उहाँसँग भेट भएपछि त मलाई झन् सुनमा सुगन्धै भरे जस्तो भयो।
जनर पनि मिल्यो तपाईँहरूको,
हजुर, अनि त्यो भएकोले गर्दाखेरि जे होस् गीत चोइस गर्नु, गीत कम्पोजिसन खोज्नु चाहिँ उहाँले नै गर्नुहुन्छ प्रायः। जे होस् उहाँको कम्पोजिसनहरू पनि धेरै मिठो मिठो छ। अनि त्यो भएर उहाँलाई पनि त्यो कुरा याद छ कि मेरो भोइसलाई कस्तो गीतहरू सुट हुन्छ भनेर। त्यो भएकोले गर्दा हामी दुईजना जे होस् सँगसँगै भएकोले गर्दाखेरि यो के अरे यो बाटोमा हिँड्न हामीलाई सजिलो पनि भयो। जे होस् हामी खुसी छौँ।
सजिलो त भयो, तर मलाई कम्पोजिसन गर्नु चाहिँ एकदम गाह्रो हुन्छ, किन उसको रेन्ज र मेरो रेन्ज मिल्दैन, भोइसको रेन्ज भयो।
उहाँको हाई कि?
उहाँको हाई छ, मेरो चाहिँ एकदम लो छ। म तल यतातिर हार्मोनीदेखि तल पनि जानु सक्छु, हार्मोनीको रिडदेखि बाहिर पनि जान सक्छु, ऊ माथिको रिडदेखि बाहिर जानु सक्छ। त्यसले गर्दाखेरि तल एकदम गाह्रो हुन्छ उसलाई, मलाई माथि गाह्रो हुन्छ। तर कम्पोजिसन गर्दा एकदम लिमिट राखेर विचार पुऱ्याएर कम्पोजिसन गर्नुपर्छ। अनि अरूको गीतहरू लिँदा पनि त्यही कारण म हेर्ने गर्छु, डुएटहरू गाउँदाखेरि मलाई पनि गाह्रो नहोस्, मलाई हाई गाउँदाखेरि मेरो आवाज मिठो आउँदैन, नराम्रो नबनोस्, र उसलाई पनि लो गाउँदाखेरि गाह्रो नहोस् र मिठो नसुनोस् भन्ने, नसुनेको जस्तो नहोस् भन्ने, मिठो नभएको जस्तो नहोस् भन्ने फिल गर्छु र कम्पोजिसन लिँदाखेरि त्यसरी नै लिने गर्छु।
अब हामी करिब अन्तिम अन्तिमतिर आइपुगेका छौँ। तपाईँहरूको यो मायाको चर्चा गऱ्यौँ, तपाईँहरूको भेटघाटको चर्चा गऱ्यौँ, माया पिरती कसरी बसेर कसरी वैवाहिक जीवन चाहिँ यहाँसम्म आइपुग्यो भन्ने चर्चा पनि गऱ्यौँ। अब यो अहिले फेरि मायाको कुरा गर्दाखेरि एउटा गीत छ नि, तिम्रो माया 99 मेरो माया 100 जस्तो हो कि अथवा चाहिँ तपाईँहरूको चाहिँ पुरा त्यो तराजुमा राख्दाखेरि बराबर टाइपको
हाम्रो तराजु एकदम बराबर छ, तराजुमा एकदम बराबर छ हाम्रो माया चाहिँ, न उसको कम छ न मेरो, न मेरो ज्यादा न उसको ज्यादा, हामी एकदम बराबर छौँ।
बराबर छौँ।
तलमाथि छैन,
छैन, तलमाथि हुनु पनि भएन नि।
हुन पनि भएन। दर्शकवृन्द, हामी यो कुराकानीको करिब करिब अन्त्यतिर आइसकेका छौँ। वास्तवमा मैले सुरुमा पनि भनेको थिएँ कि यो एउटा मूर्धन्य स्रष्टा, यो उदाहरणीय जोडी नेपाली म्युजिक इन्डस्ट्रीले जो पाएको छ त्यसमा तपाईँ हामीले पनि गौरव गर्नुपर्छ। हामी जाँदा जाँदै ल्यासेस मेकअप स्टुडियोको तर्फबाट हाम्रो अतिथिहरूलाई विशेष उपहार पनि दिने गर्दछौँ र यो युगल जोडीका लागि हामीले एउटा विशेष उपहार तयार गरेका छौँ ल्यासेस मेकअप स्टुडियो र प्रोप्राइटर ज्योति लिम्बूको तर्फबाट। यहाँहरू दुईजनालाई यो ग्रहण गरिदिन हुनको लागि मैले हार्दिक अनुरोध गरेँ ल्यासेसको तर्फबाट।
मलाई चाहिँ के एउटा के भन्नु मन लाग्यो भने ल्यासेसलाई धेरै धेरै धन्यवाद, तर यसमा मेरो सामान भन्दा मनिलाकै सामान होला बढी चाहिँ।
तपाईँको प्याकेज पनि छ होला त्यहाँ।
Thank you, thank you so much ल्यासेसलाई एकदमै धेरै धेरै धन्यवाद। यहाँहरूले माया गरेर यो मायाको चिनो दिनुभएको छ, यो हामी जतनसँगले राख्नेछौँ। Thank you so much Manila,
मलाई त खुसी लाग्यो किन मैले यसो हेर्दैछु है, मेरो सामान छ जस्तो लाग्दैछ, मैले युज गर्ने खुसी लाग्यो। मलाई यहाँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँहरू एकदम व्यवसायमा पनि व्यस्त हुनुहुन्छ, सङ्गीत क्षेत्रमा पनि व्यस्त हुनुहुन्छ। यतिको व्यस्तताको बावजुद यहाँहरूले यो महत्त्वपूर्ण समय मेरो अनलाइन टिभीको लागि छुट्याइदिनु भएको छ। Thank you so much, thank you very much,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँलाई हुन त योभन्दा धेरै अगाडि नै तपाईँले इन्टरभ्यूको लागि कल गर्नुभएको थियो, तर हाम्रो अलिकति व्यस्तताको कारणले गर्दा चाँडै आउन सकेनौँ, तर ढिलो भयो भने हामी राम्रै कार्यक्रममा प्रस्तुत हुन लागिरहेको छौँ। धेरै धेरै धन्यवाद, फेरि फेरि बोलाउनु होला, हामी आउनेछौँ। Thank you.
thank you so much,
धेरै धेरै धन्यवाद तपाईँलाई।
thank you.
अब स्वाभाविक नै हो होइन, एउटा लेडिजको फिमेलको स्वभाव नै हो, तर त्यस्तो ठुलो अहिलेसम्म त्यस्तो केही भएको छैन।
भन्नाले तपाईँ सानो सानो कुरामा पनि आँसु झारिहाल्नुहुन्छ।
हजुर। होइन, कोही बेला अब के आफू के मुडमा बसिरहेको हुन्छ, अब उहाँले भनेको कुरा नपुग्दाखेरि, उहाँले खोजेको कुरो नभेट्दाखेरि झडङ्ग हुनु चाहिँ, खोइ मेरो सामान कहाँ राखिदिनु भयो, कहाँ राख्यो भनेर भन्छ। अब त्यो त त्यसमा त मेरो भुल हुँदैन नि, मैले राखेको हुँदैन, उहाँले राखेको हुन्छ, भुलिन्छ। अनि के आफू मुडमा के भइरहेको बेलामा एकैछिन गाली गर्दाखेरि चाहिँ कस्तो मन दुखिहाल्छ मलाई चाहिँ। अनि म चाहिँ बोल्दै बोल्दिनँ, उहाँले बुझिहाल्नुहुन्छ ए उसलाई चाहिँ मन दुख्यो भनेर।
मनिला दी, जस्तो यो रुने रुवाउने कुरा भइरहेछ, लास्ट टाइम उहाँले कहिले रुवाउनु भयो त तपाईँलाई?
लास्ट टाइम भन्दाखेरि खै त्यति यादै भएन हौ मलाई त।
भनेपछि त्यस्तो खास होइन क्या, सम्झिनु पर्ने कुरै छैन क्या।
होइन, क्षणिक क्षणिक बेला बेला मुड अनुसार हुन्छ।
क्षणिक क्षणिकमा त्यस्तो भने अब त्यो कसरी याद हुन्छ।
तपाईँ सम्झाउँदा चाहिँ कसरी भन्नाले फकाउँदा चाहिँ कसरी फकाउनुहुन्छ, आज अलिकति देखाइदिनुहोस् न।
यस्तो छ, उसलाई अब मन दुख्यो भने, रिस उठ्यो भने, अलिकति ऊ स्याड भयो भने मलाई थाहा भइहाल्छ, ऊ अलिक कम बोल्छ, अनि सोधेको पनि टकटक उत्तर मात्रै दिन्छ, अनि जति उसले मलाई दिनुपर्ने रेस्पोन्स त्यो दिँदैन, त्यसपछि मलाई थाहा हुन्छ।
उहाँहरूले अहिलेसम्म नेपाली सङ्गीत क्षेत्रलाई पुर्याउनु भएको योगदान सँगसँगै उहाँहरू दुईजनाको यो अहिलेको युगल जोडीको यात्रा कसरी अगाडि बढिरहेको छ, उहाँहरूको साङ्गीतिक यात्रा कसरी अगाडि बढिरहेको छ, यो विषयमा आज उहाँहरूसँग एकदमै रमाइलो मिठो छिटो कुराकानी हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको मेरो दुईजना अतिथिहरूलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्ते, स्वागत।
Thank you so much. सुरुमा यहाँहरू दुईजनालाई धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण समयका लागि।
Thank you so much.
धेरै धेरै धन्यवाद तपाईँलाई।
दाई एकदमै ह्यान्डसम देखिराख्नु भएको छ। यो चाहिँ ल्यासेस मेकअप स्टुडियोको मेकअपको चाहिँ कला हो कि अथवा चाहिँ
ल्यासेसको पनि जस्तो लाग्दैछ, अनि म आफै पनि ह्यान्डसमै छु कि।
दी पनि एकदमै राम्री देखिराख्नु भएको छ।
जे होस्, मलाई यहाँ बहिनीहरूले एकदम राम्री बनाइदिनु भयो, खुसी लाग्यो।
1.5 घन्टा लगाएर मेकअप गरिदिएको छ होइन, कपाल सपाल बनाएर राम्ररी बनाइदिएको छ। ल्यासेसको कमाल हो यो।
त्यसै पनि राम्रै हुनुहुन्छ नि होइन र?
राम्रै छ, एकदम राम्रै छ, मेन्टेन गरेको छ अहिलेसम्म। 20 वर्ष भइसक्यो, 65को 65 केजी, घट्दैन बढ्दैन।
अक्सर तपाईँका इन्टरभ्यूहरू हेर्दाखेरि तपाईँ अलिकति बढी रोमान्टिक, अलिक बढी ठट्टा गर्ने, रमाइलो गर्ने गर्नुहुन्छ। यो ठट्टा रमाइलो सेन्स अफ ह्युमर चाहिँ कहाँबाट आउँछ दाइ?
म यस्तै छु वास्तवमा भन्ने हो भने मैले त्यो के देखाउनु पनि पर्दैन, मैले गर्नु पर्दैन, यतिकै हामी दुईजना जहिले पनि यतिकै हुन्छौँ। हाम्रो घरमा पनि यस्तै हुन्छ, बाहिर पनि यस्तै हुन्छ, जहाँ जाउँ हामी यतिकै छौँ र त्यही कुरा हामी टेलिभिजनमा पनि प्रत्यक्ष आउँछौँ।
हजुर, यहाँ चाहिँ के भन्न चाहनुहुन्छ यसको बारेमा, उहाँको सेन्स अफ ह्युमरको बारेमा?
उहाँ जहिले पनि यस्तै हुनुहुन्छ, जे होस् मसँग ठट्टा गरिरहनुहुन्छ, प्रोग्रामतिर पनि जाँदाखेरि जे होस् स्टेजमा पनि उहाँले ठट्टा गरिरहनुहुन्छ। बेला बेला चाहिँ म रिसाउँछु स्टेजमा चाहिँ, अलिक बढी भएन चाहिँ भन्छु बेला बेला चाहिँ। जे होस् रमाइलो गर्नुहुन्छ उहाँले।
जीवनमा तपाईँलाई यति धेरै हँसाउनु भएको छ भन्नाले स्टेजमा, त्यसपछि तपाईँहरूको प्राइभेट लाइफमा पनि कस्तो लाग्छ?
जे होस् खुसी लाग्छ, किनभने अब हामी अब जहाँ जाँदा पनि सँगै हुन्छौँ होइन, प्रोग्राममा होस् जे होस् हामी प्रायः सँगै हुन्छौँ। अनि या दुःख सुखमा पनि सँगै छौँ, जे होस् हाँसी खुसी बाँडी हिँडिराखेको छौँ अहिले, त्यो भएर जस खुसी लाग्छ मलाई।
यति धेरै हँसाउनु भएको छ, कहिले कहिले दाइले रुवाउनु भएको छ कि छैन यहाँलाई?
रुवाउनुहुन्छ बेला बेला, रिस उठाउनुहुन्छ खुब। अनि मलाई चाहिँ अलिकति मन दुख्यो चाहिँ म छिटो रुइहाल्ने बानी छ, रुइहाल्छु म, अनि फेरि फकाउनुहुन्छ उहाँले नै।
त्यस्तो धेरै होइन, त्यस्तो ठुल्ठुलो कुरामा होइन, अब केटी मान्छे अब सानो सानो कुरामा पनि मन दुखाउने होइन, त्यही भएर अब आँसु झारिहाल्ने त्यो।
हामी आँखा राम्रो या मेरो बोली, कोही भन्छन् केश राम्रो, कोही मेरो चोली, यो छोरीको रूपै राम्रो हो, यो छोरीको रूपै राम्रो हो, यो छोरीको रूपै राम्रो।
तिमी बिना बाँच्न गाह्रो हो, मुटु दुखिरहन्छ, सास फेर्न साह्रो हो।
ओ रातभरि छटपटीमा निदै पर्दैन, तिमीदेखि टाढा हुँदा बाँच्नै गाह्रो हो, तिमी बिना बाँच्न गाह्रो हो।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। म विश्व लिम्बू। आज मैले दुईजना स्पेसल गेस्ट यहाँहरूको लागि निम्त्याएको छु। नेपाली सङ्गीत क्षेत्रका मूर्धन्य युगल जोडी भन्न पनि रुचाउँछु उहाँहरूलाई। उदय सोताङ र मनिला सोताङ आजको मेरो अनलाइन टिभीको मेरो सोमा उपस्थित हुनुभएको छ र ल्यासेस मेकअप स्टुडियोबाट हामी यो अन्तर्वार्ता यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ र उहाँहरूको जीवनको आरोह अवरोह यसै गरी।
हो एकै रातका दुई पाङ्रा हाम्रो जिन्दगानी, तिमी आगो बन्यौ भने म बनुला पानी, तिमी आगो बन्यौ भने म बनुला पानी।
हो तिमी मेरो मनको राजा, म त तिम्रै रानी। हो तिमी मेरो मनको राजा, म त तिम्रै रानी। हो दुनियाँले डाहा गर्ने बन जिन्दगानी।
मेन्टेन गरेको छ अहिलेसम्म, 20 वर्ष भइसक्यो, 65को 65 केजी, घट्दैन बढ्दैन। यो छोरीको रूपै राम्रो, उदय सोताङको शब्द, के अरे कमल खत्रीको सङ्गीत, श्रेया सोताङको आवाज र अहिले चाहिँ उहाँले कभरसँग गाउनु हुँदैछ।
मेरो ओठको लाली राम्रो, नाकैको फुली बादा।